नेकपा एमालेका नेता राजकुमार भण्डारी, त्यसै गरी जनता समाजवादी पार्टीबाट प्रदेश सभा 6बाट प्रदेशसभा सदस्यको उम्मेदवार मधु गुप्ता, त्यसै गरी
म राम्रो महसुस गरिराखेको छु, किनभने यो देशको मुहार फेर्नु छ, यो देशमा विकासका गतिहरू अगाडि बढाउनु छ। साथै पर्सा जिल्ला जुन विकासको नाममा अत्यन्तै पिछडेको जिल्ला हो, खास गरी यो 3 नम्बर क्षेत्र पनि अत्यन्तै विकासका मामलामा पिछडेको क्षेत्र हो। यो क्षेत्रलाई विकसित बनाउनलाई, विकसित तुल्याउनलाई नेकपा एमालेबाट म र जसपाबाट र तपाईँको मन्जुर अन्सारी, मधु गुप्ता लगायत हामी उम्मेदवारी दिएका छौँ। यो अत्यन्तै खुसीको क्षण हो।
अनि तपाईँले अहिले भनिन्छ नि, यहाँ मान्छेहरूको बोलबाला पनि छ कि थारू बेल्ट जुन छ त्यहाँ चौधरीहरूको बहुबल भएको कारणले गर्दा तपाईँले कतिको सपोर्ट गर्नुहुन्छ चौधरी बेल्टको मान्छेहरूलाई?
अब थारूबाजीको कुरो नगरौँ। नेकपा एमाले अथवा यो गठबन्धनले थारू क्षेत्रमा पनि भोट लिन्छ राम्रो, यता बाजी क्षेत्रमा पनि मत लिन्छ। हाम्रो मत हरेक ठाउँमा छ र यो क्षेत्रका जनताले परिवर्तन खोजेका हुन्, परिवर्तन हुन्छ।
तपाईँलाई जनताले किन भोट दिन्छ?
मैले त अघि नै बताएँ नि, हाम्रो नेकपा एमालेको सरकार विगतको दिनमा हाम्रा श्रद्धेय कमरेड केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो 38 महिना जुन विकासको गति यो देशमा बढ्यो, त्यो गति यो गठबन्धनको सरकार आएपछि अवरुद्ध भएको छ। त्यो गतिलाई निरन्तरता दिने, निरन्तर त्यो गतिलाई अगाडि बढाउनका लागि म मात्रै होइन, यो पुरा देशका आम जनसमुदायले नेकपा एमालेलाई र यो गठबन्धनलाई मत हाल्छ।
तपाईँको मुख्य 5वटा एजेन्डा भनिदिनु न, चुनावको मुख्य 5वटा एजेन्डा के के गर्नुहुन्छ जितेर?
हाम्रो 5वटा एजेन्डा हामीले यहाँको लागि एउटा लोकल एजेन्डा बनाइरहेछौँ, त्यो कम्प्लिट भएको छैन। चाँडै म तपाईँहरू सबै सञ्चारकर्मी साथीहरूको बिचमा त्यो योजना म घोषणा गर्नेछु र हाम्रो पार्टीको मेनिफेस्टो पनि आज साँझसम्म आइपुग्छ, त्यो तपाईँहरूको बिचमा हामी ल्याउँछौँ। अनि नेकपा एमाले यो देशको लागि, यो क्षेत्रको लागि, यो जिल्लाको लागि के गर्न खोजेको हो तपाईँहरू स्पष्ट हुनु हो।
मानिलिनु एउटा कुरा, यही क्षेत्रबाट क्षेत्र नम्बर 3बाटको जसपाका प्रतिनिधि विजय भएको थिएन अस्तिसम्म। अनि हजुरको पार्टी त्यही पार्टीसँग सहकार्य गरेर चुनाव लड्दैछ। उहाँको विकास निर्माण के कति थियो मान्छेले हेरिसकेका छ। अनि हजुरले किन भोट दिने मान्छेले?
होइन, म त्यतातिर जान खोज्दैन, त्यो सम्बन्धित व्यक्तिको इन्टरभ्यू पत्रकार मित्रहरू लियो। म आफ्ना कुरो राख्छु, म आफ्ना पार्टीको कुरो राख्छु। र अहिले 2-3 दिनदेखि जुन घटना, जुन एउटा राजनीतिक मोड आएको छ, त्यसमा हामी जसपासँग गठबन्धन गरेका छौँ।
सहमति त उहीँसँग छ नि हजुरहरूको।
जसपा र नेकपा एमालेको गठबन्धन इमान्दारीका साथ।